होइन, उहाँको भन्ने चाहिँ उहाँ कुनै दिन मसँग भयङ्कर डराउने मान्छे हो उहाँ, होइन। मदेखि लुकलुकु थरथर काम्ने हो। पछि उहाँले मित्रता, फेरि मित्रताको आफ्नो सहिलो उहाँ नजिक हुनुहुन्छ होइन।
हो।
बोल्नु पनि सबभन्दा ठुलो कुरो एउटा फेरि आर्ट हो है। फेरि कोही बोल्न सकेको छैन, म यसमा बोलेको थिएँ नि त, त्यो पनि एउटा आर्ट हो। ल हरि उदासी भोलि फिल्म लाग्दैछ, यो मुला त गुन्डा भयो, यसो फिल्म किन हेर्ने भनेर बसिरहेको त्यो गलत हो है। कोलाहल रोएर आए प्रधानमन्त्री बनाएर भनेर बालेनलाई बन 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 भन्दा पनि बालेन बनेन होइन।
बन्दैन।
त्यो एउटा हुन्छ नि त, भनौँ न एउटा चाम हुन्छ कि आफ्नो हुन्छ नि। त्यस कारणले बालेनसँग त्यो क्षमता थियो, दाईहरू स्याडोमा पर्नुभयो। तर राजेन्द्र दाईले चाहिँ भनौँ न, राजेन्द्र दाईले चाहिँ के एउटा स्टाइल विषय के गर्यो भने एउटा हिन्दी उखान जस्तै गरेको उनले होइन, नाम होस् बदनाम होस् या गुमनाम नहोस् भनेर। र अर्को कुरो पोजिटिभ पक्षमा ल्याउँ, फेरि यसो बोल्ने आर्ट गर्ने मान्छे चाहिँ महेश बस्नेत मात्रै रहेछ फेरि। हजुर हजुर,
अब तपाईँ त कलाकारिता क्षेत्रमा पनि आउनुहुन्छ, त्यही अब धुर्म सुन्तली माग्ने बुढादेखि पाँडेसम्मकोलाई यो क्षेत्रमा ल्याउनु भएको छ होइन।
थुप्रै जन्माएको छु मैले।
अब तपाईँले फेरि योभन्दा पहिलाको इन्टरभ्यूहरूमा जहिले पनि बङ्गरा झार्छु मात्रै भन्नुहुन्थ्यो नि होइन, कतिजनाको झार्नुभयो दाइ तपाईँले बङ्गरा?
अब
एउटा मान्छेले त भन्दै पनि हुनुहुन्थ्यो कि तपाईँलाई ए हरि उदासीले बङ्गरा झारेको भए एक बोरा हुने बेला भइसक्यो, कहाँ त्यो गफ लडाएर हुन्छ भन्ने आरोप लागेको छ तपाईँलाई त।
यो कुरा चाहिँ म एउटा क्लियर गरिदिन्छु है तपाईँ, म ठ्याक्कै यो भनिदिन्छु अनि त्यसपछि कुरा उठाउनु होला।
ओके।
मैले बङ्गारा झार्छु भनेर बाटो हिँडेर मान्छेलाई ढेस्सा लाएर ओइ खोज्छस् भनेको होइन है, होइन है।
अँ
तपाईँलाई अन्याय पऱ्यो, कसैले अन्याय गर्यो नि तपाईँलाई होइन, यो मैले गफ लगाएको होइन।
अँ
प्रत्यक्ष रूपमा तपाईँलाई कसले अन्याय गरेको छ त्यो भिड्न जाने व्यक्ति मै हो। हिजोको दिनमा सानो एउटा चाहिँ तपाईँको यो पहिरो गएको ठाउँमा यहाँ पहिरो बनाउनुपर्छ, यसले धेरै नोक्सान हुन्छ, धेरै यो चाहिँ सबै घरहरू नै लड्छन् भनेर मैले त्यहाँ गएर बोल्दाखेरि मलाई 200 जना मान्छेले घेरे। एक्लै थिएँ, कोही हेलमेट लिएर आउने, कोही गर्ने, त्यहाँ वडाध्यक्ष सहित थियो है।
अँ अँ
फेरि तपाईँलाई यो धापाखेल, ललितपुर धापाखेल हो, वडाध्यक्ष नै थियो होइन।
कुन ठाउँको केस त यो चाहिँ? अँ
भनेपछि त्यहाँ मैले गलत कुरो त बोले होइन नि त, राम्रै कुरो बोले, पुरा पेल्न आयो मलाई होइन।
हो, पीडितको पक्षमा बोल्नुभयो तपाईँले।
म एक्लै थिएँ मान्छे त्यहाँ भन्छ ल हान, म एक्लै छु हान भनेर भन्ने व्यक्ति मै हो।
अँ
धेरै ठाउँमा भिडेको पनि छु जहाँ अन्याय अत्याचार परेको छ। त्यस कारणले हरि उदासी कुनै गुन्डा पनि होइन, कसैलाई समातेर ठोकिहाल्ने पिटिहाल्ने बङ्गारा झार्छु भन्ने, तर परेको ठाउँमा गरेकै हो र अन्याय
त्यसो अन्यायमा कसैले परिरहेछ भने तपाईँले त्यहाँ चाहिँ बङ्गारा झार्नुहुन्छ।
गरेकै हो, भिडेकै हो होइन। त्यस कारणले अहिले चाहिँ यसले चाहिँ नेगेटिभ सेन्स खेद्दैला पनि ल हरि उदासी भोलि फिल्म लाग्दैछ, यो मुला त गुन्डा भयो, यसो फिल्म किन हेर्ने भनेर बसिरहेको त्यो गलत हो है, त्यो होइन।
अँ
म सामाजिक रूपमा जहिले पनि अगाडि छु र अगाडि हुन्छु नै। अहिले चलचित्र पर्दाको म नायक हुँ र पर्दा पछाडि पनि नायक हुँ म, बुझ्नु भएन
त्यो अघिको जस्तो उसले बङ्गारा झारे भए एक बोरा हुन्थ्यो भन्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। उहाँको भन्ने चाहिँ उहाँ कुनै दिन मसँग भयङ्कर डराउने मान्छे हो उहाँ होइन। मदेखि लुकलुकु थरथर काम्ने हो। पछि उहाँले मित्रता, फेरि मित्रताको आफ्नो सहिलो उहाँ नजिक हुनुहुन्छ होइन।
अँ
अहिले मित्रता भयो, ठिक छ, उहाँले भनेको माफी भयो,
माफ दिनुभयो नि तपाईँले।
माफ भयो भन्नुभयो, बोल्नुभयो, सकियो।
ओके, राजेन्द्र खाड्की दाई हुनुहुन्छ नि दाई है, तपाईँ जस्तै उहाँ पनि फेरि हामीले ट्याक्कै दाई के भन्ने बित्तिकै फलाना भन्ने बित्तिकै एकदम मारा मुख होइन चिनीको विषयवस्तु ल्याएर उहाँ एकदमै अहिले त सोसियल मिडियामा भाइरल हुनुहुन्छ नि होइन, उहाँसँग चाहिँ तपाईँको सहकार्य कस्तो भयो?
मामु गरिहाल्छन् दाइले, मामु गरिहाल्छन् दाइले। होइन, राजेन्द्र दाइले म राम्रो नजिकबाट चिन्छु होइन। अनि त्यो दाइ किन यस्तो बोल्यो भने ह्या मलाई के भन्छ त बोलेर भन्छन् बिचरा, अब केही पनि होइन, यिनीले केही न केही न ऊ अहिले जेन्जी भइहाल्छ न यिनीहरूको न उद्देश्य न लक्ष्य केही नै, उनी ड्याङ्ग बोलिदिन्छन् फ्याट भयो त्यो मुला भनिदिइहाल्छन् उनी होइन, केही पनि भनिदिइहाल्छन्। त्यो चाहिँ अब खासै भन्यो भने उनी नराम्रो मान्छे होइनन् होइन, एकदम चाहिँ नराम्रो, एकदम त्यो गुन्डागर्दी गरेर हिँड्ने, कसैलाई ठोक्ने पिट्ने गर्ने पनि होइन, उनले मुखले फ्याट चाहिँ बोलिदिइहाल्छ
होइन, उहाँको दम चाहिँ कस्तो देख्नुहुन्छ दम? होइन, उहाँले त एक बकको 1000 लिन्छ भनेर भनिसक्नु भएको छ पहिला पहिला रेल गुन्डा हुँदा पनि।
होइन। पहिला पहिला रेल गुन्डा होइन, राजेन्द्र दाई चाहिँ फिल्मको फाइट डाइरेक्टर होइन, उहाँ एकदम मेहनती मान्छे पनि होइन।
अँ अँ
उहाँ भनौँ न अहिले हुन त अब हाम्रो जेनेरेसनभन्दा अलि अगाडिको मान्छेहरू उहाँहरू होइन। राजेन्द्र दाईले काम गरेको देखाएको छु मैले, त्यो तपाईँको धुलोमा लडी लडी क्यामेराले खिच्ने, आफै खिच्ने,
अँ मेहनती भनौँ न।
मेहनती, एकदम मेहनती हो।
अँ
अब पछिल्लो समयमा चाहिँ के भनेदेखि अब चाहिँ सबै जेनेरेसनहरू आए, दाईहरू स्याडोमा पर्नुभयो। तर राजेन्द्र दाईले चाहिँ भनौँ न, राजेन्द्र दाईले चाहिँ के एउटा स्टाइल विषय के गर्यो भने एउटा हिन्दी उखान जस्तै गरेको उनले होइन, नाम होस् बदनाम होस् या गुमनाम नहोस् भनेर, गुमनाम नहोस् है, हुँदैन, जेसुकै होस् अगाडिको अगाडि होइन।
जसरी भए पनि अगाडिको अगाडि नै
उनले चाहिँ त्यो गर्यो कि नाम होस् चाहिँ बदनाम होस् गुमनाम चाहिँ नहोस्, बोलेको बेलै बोले, अहिले भन्नु अहिले भएर माम बाखमा क्यामेरा ढालिदिन्छु मुला भनेर भनिदिइहाल्छ,
होइन। यो भिडियो सुन्दै गर्दाखेरि हेर्दै गर्दाखेरि तपाईँले पनि भन्ला नि उसले त होइन, उहाँले त दाइले राजेन्द्र दाइले त ए पक
भन्दैन ए मेरो प्यारो अहिले फोन गर्नु, ए मेरो प्यारो भाइ कहाँ छ भने प्यारो भाइ भन्छ उसले, प्यारो सुरुमै राजेन्द्र दाइले प्यारो लाउँछन्।
अनि फेरि उहाँले त एक सर्टमा उडाइदिन्छु मात्रै भन्नुहुन्छ, फेरि तपाईँले पनि नउडाउँछु यो के कुरो काटेर आयो भन्ला भनेर।
उसले एकदम त्यो भन्दैन, त्यो एकदम सुरुमै मैले फोन गरेँ भने होइन, सुरु गरेँ मेरो प्यारो भाइ भन्छन्, प्यारो भाइ भन्छ, अगाडि प्यारो लाउँछ होइन। भनेपछि उसलाई थाहा छ हरि उदासी भनेको को हो भन्ने उसलाई राम्रोसँग थाहा छ। त्यस्तो कहिले पनि उसले बोल्ने हुन् कि बोल्छन्, ए माम पाखा मुला भनिदिन्छ, के के भनिदिन्छ।
तर अहिले उहाँको बोलीमा दम चाहिँ छैन, तपाईँले लाग्ने त्यो हो किन उहाँको बोलीमा चाहिँ दम चाहिँ छैन।
हजुर
जस्तै गुमनाम भयो बदनाम भयो भने उहाँ चर्चामा आउन चाहने मात्रै, तार्किक पछाडि ताकत छैन।
आइरहने चर्चामा आइरहने होइन। अब हिजोको दिनमा हिजोको दिन होइन, हिजोको दिनमा उनीहरूको के थियो होला, उनीहरूको अब भनौँ न चाहिँ अब जे भए पनि चाहिँ फाइटमा हिँडेका मान्छे हुन् होइन, के के भयो होला। फाइटमा हिँडेका मान्छे के हुन्छ भने कसैसँग भिड्न पनि परिहाल्नुहुन्छ, कसैलाई हान्न पनि पर्ने हुन्छ, कसैलाई मौका अनुसारको त्यो हुन्छ नै हुन्छ नि। अब हिजोको दिनमा गरे होला नि त अहिले, तर आजको दिनमा चाहिँ त्यस्ता गरेको छैन।
ओके दाइ, अब नेपाली राजनीतिमा त अहिले डन होइन, अघिको जो डनको कुरा जोड्दाखेरि नेपाली राजनीतिमा चाहिँ डन देख्ने हो भने चाहिँ महेश बस्नेत देखिराखेको छ अहिले होइन।
हजुर
जो सत्ता पछाडि उहाँ जस्तो दमदार भाषण दिएर कोहीदेखि नडराउने मान्छे मोहन के अरे महेश बस्नेत हुनुहुन्छ होइन, हिजो युवा सङ्घको नेता हुनुहुन्थ्यो। अहिले यो सरकारले पनि उहाँलाई केही छुनै सक्दैन, उहाँले नै बोलेको जस्तो अर्कोले बोल्दा चाहिँ करप झ्याप गरेर थुनिराखेको छ। महेश बस्नेतलाई चाहिँ छुन सकिराखेको छैन। उहाँलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
यस्तो छ कि सबभन्दा ठुलो कुरो यसलाई दुईवटा नेगेटिभ पक्ष ल्याउँ, पोजिटिभ पक्ष ल्याउँ होइन। नेगेटिभ पक्ष यसरी ल्याउँ, त्यसरी बोल्नै हुँदैन होइन। झन् जनताहरू रिसाएको बेलामा, जनता रुष्ट भएको बेलामा, राजनीतिक दलसँग जनताहरूलाई चाहिँ भनौँ न वितृष्णा भएको बेलामा त्यसरी बोल्नै हुँदैन, बोल्नै हुन्न, एउटा गलत थियो होइन। र अर्को कुरो पोजिटिभ पक्षमा ल्याउँ, फेरि यसो बोल्ने आँट गर्ने मान्छे चाहिँ महेश बस्नेत मात्रै रहेछ। फेरि सबै कोही बोल्न सक्दैन, कोही सबै दुला छिरेछ नि त, कोही पनि छैन त, सबै पार्टीका सबै न्याउरो गरेर सब न्याउरो गरेर त उनी त पुरा हाम्रो फिल्म चाहिँ उसको के अरे हिन्दी फिल्म छ नि के अरे होइन, हाम्रो त्यो उसको मैले भन्नै आएन मलाई होइन।
जेनजीको सरकारलाई नै उहाँ च्यालेन्ज दिइराख्नुहुन्छ।
अब त्यो जस्तरी के टक्क चाहिँ गएको छ, केटाहरू ल्याएछन्, दायाँ बायाँ हिँडेका छन् होइन, सट्टै हिँडेका छन् होइन। त्यस कारणले कतै कतै त्यो सिङ्गम स्टाइलले चाहिँ हिँडेका छन् उनी होइन। भनेपछि त्यो ए बाहुबली बाहुबली स्टाइलले होइन, केटाहरू चट्ट राखेर, मेरो केटाहरू पनि थुप्रै छन् त्यहाँ, चिन्छु म होइन त्यहाँ के होइन, जस्तो होइन बोल्नु पनि सबभन्दा ठुलो कुरो एउटा फेरि आँट हो है।
भनेपछि नेतामा हुनुपर्ने गुण उहाँसँग छ हो।
फेरि कोही बोल्न सकेको छैन, महेश बस्नेत बोलेको छैन त, त्यो पनि एउटा आँट हो होइन, आँट गर्नुपर्छ होइन।
बोल्ने मात्र होइन, यहाँ अगाडि आयो भने त म देखाइदिन्छु भन्नुहुन्छ उहाँले त झन्।
भने है त्यस कारणले बोल्यो होइन। अब त्यो अगाडि आए देखाउनु नदेखाउनु त मलाई त्यो थाहा छैन, तर जेसुकै भए पनि बोलेका छन्, बोल्ने आँट चाहिँ रहेछ भन्ने कुरो यसरी बुझ्नुपर्छ होइन।
उहाँलाई त्यो उहाँले जस्तै बोल्दा अर्कोलाई
अनि त्यो अनि अनि अर्को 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 कुरो धेरैले भनेका होला नि त, जस्तो भनौँ न अब यहाँ चाहिँ यत्रो चाहिँ हिजो त्यत्रो आन्दोलन भयो, यहाँ चाहिँ खै समाउनु पर्ने मान्छे समाएको छैन, कारवाही गर्ने मान्छेलाई कारवाही गरेको छैन भने यहाँ भन्ला होइन।
मैले जोड्न खोजेको चाहिँ उहाँ राजनीतिक डन भयो, सम्बन्ध सकेको छैन, फेरि उहाँले जस्तै बोल्छ नि एउटा ठ्याक्कै, जस्तो निकोलस भुसल होइन, डाक्टर निकोलस भुसलले पनि महेश बस्नेतको जस्तै भाषा बोलेको त हो नि, उसलाई समातेर लगेको छ, जाग दिएको छ
हो हो तर निकोलसले र उसले बोले अलिक फरक छ।
होइन। बोली बोली त एउटै एउटै डिजाइन होइन र दुवैजनाको।
निकोलसले बोल्यो, निकोलस बोल्यो एउटा अन्तरिम चाहे जुनसुकै सरकार होस्, गृहमन्त्री चाहिँ हाम्रो अर्याल होइन, जस्तो तँ भनेर बोल्ने, तँ भनेर बोल्ने होइन नि त, जे पनि मन्त्री त हो नि, चाहे जेसुकै भए पनि होइन, तँ नै भन्छु भने बालेन शाह ए त्यो मुला भने त्यसरी होइन नि त यार। जेसुकै सम्मान गर्नुपर्ने ठाउँ सम्मान गर्नैपर्छ, इज्जत गर्नुपर्ने ठाउँ इज्जत गर्नैपर्छ। निकोलस भुसालको त्यो जुन एउटा छ नि एउटा धङधङ्गी लगाए जस्तै कुन बिसुरमा बोले जस्तै त्यो बोल्नु गलत हो नि त होइन।
भनेपछि उहाँ बोल्नै नजानेर
होइन त्यो महेश बस्नेतले त्यसरी बोलेको छैन, त्यो निकोलस जस्तो स्टाइलले त्यसरी बोले जस्तो मलाई लाग्दैन होइन। त्यस कारणले यसरी चाहिँ त्यस कारणले मान्छे सबभन्दा ठुलो कुरो मैले अघि नै सुरुमा तपाईँले भनिसकेको छु, पोलाइटली राजनीतिमा चेतना हुनु पऱ्यो, विवेक हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो, पढेलेखो हुनुपर्छ, ज्ञानी हुनु पऱ्यो, पोलाइटली मिठो बोल्नु पऱ्यो, तपाईँको मन जित्ने हो बोलेर होइन। यहाँ त सबै जर्जरिया छन् यार, कसैको कसैको देख्दिनँ मैले, यहाँ कोही देख्दिनँ हो। त्यस कारणले अनि अर्को कुरा जोड्दै थिएँ, तपाईँले बिर्सिनु होला। अनि जो हिजो जे जे भइरहेछ त्यसमा कसैले पनि समाज छैनन्, कारवाही गर्नुपर्ने मान्छे कारवाही गर्दैन भनेपछि पर्दा पछाडिको मान्छेले भनिदिनु पऱ्यो कि फलानालाई कारवाही गर, फलानालाई थुन्दे, फलानालाई निकाल्दे, फलाना ढिस्का भनेपछि पर्दाभित्रको मान्छेले भनिदियो भने चाहिँ कारवाही हुन्छ, पर्दाभित्रको मान्छेले भन्न चाहँदैन,
किनकि उहाँहरू प्लानमा छ, डिजाइनमा छ, त्यही भएर नभन्ने होइन।
त्यो भन्दैन, पर्दा पछाडि मान्छेले भन्दैन
ओके दाइ, हामी अब राजनीतिक विषयवस्तुसँग अलिकति जोड्दै गर्दा बालेन चाहिँ कस्तो लाग्छ दाइ तपाईँलाई? उहाँ त अब त्यत्रो जेनजीले प्रधानमन्त्री बन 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 भन्दा पनि नबन्नुको रहस्य के हो खास, तपाईँलाई के लाग्छ त्यो?
होइन। जस्तो अब बालेन प्रधानमन्त्री बनेको भए बालेनको त्यो जुन एउटा बालेनलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, बालेनको राजनीति त्यो जुन एउटा क्रेज थियो त्यो सकिन्थ्यो होइन। बालेनले जसुकैले जेसुकै भए पनि बालेनले आफ्नो क्रेज बचाइरहेछ अरूले कुन दृष्टिले हेर्छ मलाई थाहा छैन, बालेन ठिक छ, राइट छ बालेन।
भनेपछि त्यत्रो जेनजीले प्रधानमन्त्री बन भनेर त बनेर आउनु पर्ने होइन त?
होइन, कोही कोलाहल रोएर आए प्रधानमन्त्री बनाएर भनेर बालेनलाई बन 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 भन्दा पनि बालेन बनेन होइन।
बन्दैन।
त्यो एउटा हुन्छ नि त भनौँ न, एउटा चाम हुन्छ कि आफ्नो हुन्छ नि। त्यस कारणले बालेनसँग त्यो क्षमता थियो। बालेन प्रधानमन्त्री भयो, अहिले क्रेज एकदम हट्थ्यो, केही हुँदैन थियो। उनको क्रेज जस्ता तस्तै छ। त्यस कारणले जेसुकै भए पनि जसुकै भए पनि बालेन चाहिँ एउटा राष्ट्रवादी मान्छे हो, राष्ट्रवादी व्यक्ति हो। जसुकैले जेसुकै भन्नुहोस् होइन, मान्छेले कुरो त काट्छ नि त, फलाना कुरो नकाट्ने को छ र यार, मेरै कुरो काट्छन्, तपाईँको कुरो काट्छन्, उहाँको कुरो काट्छन् होइन।
भनेपछि
तर काग कराउँदै गर्छ फिना सुक्दै गर्छ भन्ने एउटा उखान छ। त्यस कारणले बालेन सही छ, ठिक छ, सही ठिक छ।
सही मान्छे छ। ओके दाइ, तपाईँको फिल्म आउँदैछ भन्नुहुन्छ तपाईँ होइन, कहिले आउँदैछ, कुन फिल्म हो, कसरी आउँदैछ भन्नुहोस् त?
हजुर हजुर। चलचित्र मल्लिका चाहिँ लगभग कम्प्लिटली भएको छ, सकिएको छ। अब हामी यसलाई टिजर, त्यसपछि पोस्टर डिजाइन, पोस्टरको फर्स्ट लुक होइन, त्यस कारणले अब हलहरूसँग डिस्ट्रिब्युटरहरूसँगको मिटिङहरू चलिरहेछ, कहिले हाल्ने भनेर। अन्त मैले मङ्सिरमा कहिले हाल्ने भन्नु, मङ्सिरमा भनेको थिएँ, मैले मङ्सिर ब्याक आएँ म, किनभने के हो के हो होइन, माहौल यस्तो छ भोलि भन्नु फ्यास छ भने, किन राम्रो मुभी बनिएको छ। लगभग यसको तपाईँको 1.5 करोडको बजेटमा बनिएको चलचित्र हो। यसमा चाहिँ मेरो सङ्गीत मेरै छ, गायन मेरो अनु चौधरी र मैले गाएको छु होइन, लिरिक्स मेरै छ, अनि मेरो पटकथा संवाद मेरो छ। हाम्रो तारादेवी घिमिरे भन्ने चाहिँ जो भाइमारा मेरो हिट चलचित्रमा आमा भएर खेल्नु भएको, दिनेश शर्माको आमा भएर खेल्नु भएको, उहाँ पनि यसमा चाहिँ निर्मात्रीको रूपमा हुनुहुन्छ, स्टोरी उहाँको छ। मैले समग्रमा चलचित्र राम्रो बनिएको छ र नायकमा आफै खेलेको छु। यसमा फरक छ, फरक टेस्ट पाउनु दर्शक।
ए यो लभ स्टोरी हो कि एक्सन प्रधान, कस्तो खाले विषयवस्तु छ त?
यो अब म भएपछि एक्सन त भइहाल्छ, तपाईँलाई थाहै छ। म चलचित्रमा इन्ट्री भएपछि एक्सन हुन्छ, तर त्यो न्यायपूर्ण एक्सन छ र यसमा सबै कुरो लभ स्टोरीदेखि लिएर समग्रमा भनौँ सामाजिक विषयवस्तुमा आधारित छ। चलचित्र बिल्कुल सस्पेन्स छ होइन। अब यसपछि के हुन्छ, यसपछि के हुन्छ, प्रायः मान्छेले भन्ने गर्छ नेपाली चलचित्रमा चाहिँ तपाईँको एउटा सिन हेरेपछि इन्डिङ भनिदिन्छ अरे के,
भन्छ भन्छ, नेपालीमा त विषयवस्तु ठ्याक्कै थाहा हुन्छ नि त।
भनिदिन्छ अरे के, सुरुमा भनेपछि ले यसको अन्त्य त यस्तो हुन्छ भनेर भनिदिन्छ अरे। तर मेरोमा तपाईँले पनि भन्नु सक्नु, उहाँले भन्नु सक्नु, कसैले पनि भन्नु सक्दैन। अन्तिममा यस्तो सस्पेन्स छ, कसैले कल्पनै नगरेको सस्पेन्स चाहिँ यो चलचित्रमा भेट्नुहुन्छ। मल्लिका, चलचित्र मल्लिका
त्यस चाँडै अब रिलिजको डेट घोषणा।
छिटो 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 एकदम छिटोभन्दा छिटो ल्याउने कोसिस जारी छ।
ओके दाइ, विभिन्न विषयवस्तुसँग कुराकानी गरेँ, तपाईँको अमूल्य समय पनि हामीले पायौँ होइन। तपाईँको यो आउँदै गरेको चलचित्र पनि सफल होस्, शुभकामना दिन चाहन्छौँ हाम्रो टिमबाट, र यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई पनि एकदम खुसी लाग्यो होइन। जस्तो अब हुन त पहिला पहिला पनि अब भिडभाडमा इन्टरभ्यू गर्नुभएको थियो होला, यसरी छुट्टै बसेर गरिएको थिएन होला। धेरै पछाडि म चाहिँ आएको छु, धेरै गुनासोहरू पनि छ। हरि उदासी एउटा खरो बोल्नुपर्ने मान्छे किन ब्याक भयो, किन ब्याक भयो भनेर चाहिँ दर्शकहरूले धेरै मलाई इन्स्टाग्राममा भयो, चाहिँ मेसेन्जरमा भयो, विभिन्न चाहिँ माध्यममा मलाई भन्नुहुन्छ दर्शकहरू, मेरा आदरणीय दर्शकहरू होइन। अब मेरो कार्यव्यस्तता रह्यो र अब यहाँ चाहिँ भनौँ न अहिले माहौल पनि खासै त्यस्तो पनि छैन, बोल्नै पर्ने अवस्था पनि छैन। म एउटा देशलाई माया गर्ने मान्छे छु, राष्ट्रलाई माया गर्ने मान्छे छु, देशकै लागि लडिरहेको छु, जनताकै अगाडि सामान्य छु, तपाईँहरूकै चाहिँ सँगै छु म होइन। त्यस कारणले त्यो दिन आउँछ। त्यस कारणले जसरी हामी चाहिँ बोलेका छौँ भोलिको दिनमा त्यसरी बोल्छौँ नै। र तपाईँहरूले जुन जुन ढङ्गले चाहिँ समसामयिक कुरामा चाहिँ कुराहरू गर्नुभएको छ त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
अन्तिम प्रश्न दाइ, अब तपाईँ चाहिँ चुनावमा उठ्नुहुन्छ कि उठ्नुहुन्न?
हजुर,
कुनै न पार्टीले त सिफारिस गर्ला अथवा तपाईँ नै नयाँ दल दर्ता गर्ला?
अब यो होइन तपाईँलाई एउटा सुन्नु, अब अहिले मलाई विभिन्न पार्टीका व्यक्तिहरू हिजोको दिनमा पनि भएकै हो होइन।
अन्तिम प्रश्न यो।
एउटा यस्तो अब म भन्दिनँ, भन्नुहोस् न, म एउटा हिजोको दिनमा पनि कुनै एकदम चाहिँ वरिष्ठ नेताले आफ्नो पार्टीमा भित्राउनुको लागि हातमा निधारमा टिका छ ल्याउँदाखेरि मैले सरी यो चाहिँ नगरौँ, म चाहिँ तपाईँहरूको चाहिँ भोलि चाहिँ तपाईँहरू टिका लगाइसके तपाईँहरूकै म झोले बन्नुपर्ने हुन्छ, यो चाहिँ नगरौँ, यो काम गर्दिनँ मबाट भनेर अहिले पनि त्यति बेलादेखि नै र अहिले पनि विभिन्न दल र पार्टीहरूले चाहिँ मलाई लौ न हरि सर भनेर भन्छन् होइन, लौ न आउनुहोस् न तपाईँ जस्तो युवा चाहिन्छ र अब पालो तपाईँको पनि भनेका छन् होइन।
मन्त्री बन्नको लागि मान्छे लाइनमा त बस्ने रहेछ होइन?
त्यस कारणले म त्यसरी मन्त्री बन्ने दौडमा म मन्त्री नै बन्छु म यो भनेर भन्दा पनि म यो देशलाई एउटा भनौँ न राम्रो एउटा निकास खोज्ने व्यक्ति हुँ, सबैको भलो चाहने व्यक्ति हुँ। त्यस कारणले म मन्त्री बन्नै पर्छ भन्ने छैन। त्यस कारणले यो मेरो उपस्थिति र चाहिँ उहाँहरूलाई सघाउने काम चाहिँ मबाट हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you so much. हस्।